हेलो, नमस्ते सबैजनालाई। फेरि स्टार्ट गरेँ है मैले। हिजो यहाँबाट नै मैले अन्त गरेको थिएँ, फेरि मैले सुरु गर्दैछु। यो चाहिँ सेकेन्ड भाग है, जहाँ चाहिँ हामी जाँदैछौँ। तपाईँहरूलाई कन्फ्युजमै राखिरहेको छु है, हामी कहाँ जाँदैछौँ भन्ने कुराहरू है। तर कतिले त चाल पनि पाइसक्नुभयो र पनि यसो तपाईँहरूले यहाँको दृश्यहरू पनि हेर्दै जानुहोस् न। तपाईँहरूलाई म सँगै डुलाउँछु नि। अब यहाँ दार्जिलिङको होइन, यो मिरिकहरू, मिरिक बजारहरू यस्तोहरू देखाउँदै लाँदैछु तपाईँहरूलाई है, म सँगसँगै घुमाउँदै लाँदैछु। र तपाईँहरू मिरिक बजार पनि यसो घुम्नुहोस् न है। अब सर्टकट भए पनि लाँदैछ। एकदमै रमाइलो भइरहेको छ क्या। दिन पनि यहाँ चाहिँ अलिकति उघ्रिरहेको छ, घरिघरि धुम्मो, घरिघरि है उज्यालो, यस्तो हुँदै आइपुगी हामी यहाँ चाहिँ मिरिकमा है, मिरिक बजार भनौँ। अन्त मिरिकको उयोबाट चाहिँ अब यहाँ चाहिँ दुई बाटो रहेछ, उताबाट पनि जानु मिल्दो रहेछ देब्रेपट्टिबाट पनि, तर हामी दाहिनेपट्टिबाट जाने भन्यो है। यताबाट पनि जाने चाहिँ रहेछ, तर यताबाट जाने भयौँ है, किनभने त्यहाँबाट चाहिँ अलिकति जाम हुँदैन अरे, अलिकति खुल्ला हुन्छ भनेर चाहिँ त्यताबाट लाग्यो है। र देब्रेपट्टिबाट, दाहिनेपट्टिबाट लाग्यो, देब्रेपट्टि चाहिँ गएन। त्यता चाहिँ अलिकति त्यहाँनिर चाहिँ अब झिलहरू छ नि त होइन, जो चाहिँ त्यहाँनिर अब उयोहरू हुन्छ, त्यहाँ पर्यटकहरू पनि पुरा आउने हुन्छ, अन्त त्यो गाडीहरूको जाम हुन्छ भनेर चाहिँ यताबाट लग्यो, लानुभयो ड्राइभर साहबले है, हाम्रो भाइले। अन्त यसरी हामी अब जाँदैछ यसरी मिरिक बजार है। तपाईँहरूलाई अलिअलि उयो गर्दै आफ्नो पनि फेस देखाउनै पर्ने, साथीभाइको पनि फेस देखाउनै पर्ने, के के खाँदै साथीभाइहरू, ल है खाँदै हिँड्नुपर्छ, खाँदै हिँड्दाखेरि रमाइलो हुन्छ भन्दै है, साथीभाइले खाँदै हिँड्दै यस्तै गर्दै मजा गर्दै है, एउटा रमाइलो गर्दै गीत बजिरहेको छ होइन। अब गानामा त एकदमै कपिराइटै लाग्छ नि त, अन्त यत्रो दुःख गरेको होइन, यो त एउटा स्विट मेमोरिज पनि हुन्छ नि त साथीभाइसँगको होइन। अब यसरी घरिघरि यसरी गर्नु पाइँदैन। अन्तखेरि हामी चाहिँ यसरी जाँदैछ। अब यो ओह्रालो चाहिँ मैले हिजो चाहिँ देखाएको थिइनँ नि त है, हिजोको त आधीसम्म भएको थियो। अन्त फेरि धुस्से हुँदै गयो फेरि होइन, मिरिकबाट ओह्रालो जाँदैछौँ हामी एकदमै रमाइलो गर्दै है। तपाईँहरूलाई उता साइडबाट आएको भए चाहिँ त्यहाँको झिलहरू पनि देख्थ्यो, तर अब हामीलाई पनि हतार, हामी कहाँ जाँदैछौँ है। तपाईँले भिडियो अन्तसम्म नै हेर्दै जानुभयो भने तपाईँलाई सबै कुरो थाहा हुन्छ। र हेर्नु न कसरी गाडी राखेको है, कस्तो अप्ठ्यारो प्रकारले राखेको भन्दै हेर्नुहोस् त, कस्तो मजाको है वेदर, घरि घाम घरि पानी यस्तो हुँदैछ। पानी त परेको छैन, धुस्से चाहिँ भइरहेको छ है। पानी भनी पठाएछु, यता बेसी पानी परेर म त पानीकै उयसमा गइरहेछु। अहिले यहाँ चाहिँ पानी परिरहेछ नि, जब मैले यहाँनिर म यो भिडियो एडिट गर्दैछु तब चाहिँ पानी परिरहेको छ। अन्त त्यही कारणले मलाई पानी भन्नु आइहालेछ, सरी है। अब यस्तो मिस्टेक हुन्छ नि त बोल्दै जाँदाखेरि है, कोही बेला अब भनिहालेँ जिब्रोमा हड्डी हुँदैन, यो हड्डी नभएको जिब्रोले के के बोली पठाउँछ पठाउँछ, त्यसले गर्दा कम्ती बोल्नु नै भन्छ है। तर म त अब बेसी नै बोली पठाइहाल्छु। बोल्दा बोल्दै कोही बेला मिस्टेक हुन्छ है, योलाई चाहिँ सरी। अब यस्तो हुन्छ नि त, तपाईँहरूलाई सरी भन्नु चाहन्छु है। हेर्नुहोस् त कति मजाको उयो छ है, हेर्नुहोस् त, आम्मामा कस्तो मजाको फगी भए तापनि यहाँ चाहिँ यदि फगी नभए चाहिँ उता नेपालहरू चाहिँ यति मजाको देख्थ्यो अरे यहाँबाट है। बाटो पनि यति मजाको रहेछ है, एकदमै मजाको बाटो। यस्तो बाटोहरू छ भने चाहिँ अब धेरै उयो हुन्छ, किनभने हाइवे हो नि त है, हाइवेमा यस्तै बाटो छ। हाइवेलाई मात्रै ध्यान दिन्छ, किनभने भिआइपी चाहिँ हाइवेमा मात्रै हिँड्ने गर्छ नि त है। गाउँ बस्तीमा भिआइपीहरू आउँदैन गाडीहरू, त्यसले गर्दा गाउँ बस्तीको बाटोहरू हेऱ्यो भने चाहिँ यति साह्रो गाउँ बस्तीकोले नै फेरि एमपी एमएलए कुनि के के बनाउनेहरू चाहिँ हाम्रो गाउँ बस्तीकै बेसी हुन्छ है। तर गाउँ बस्तीलाई चाहिँ यादै गर्दैन, अब पेनी रोड बनाउँछ, चिप्लो बाटो, त्यही माथि यस्तो है, हुइ नै हुँदैन। अन्त अब गाउँ बस्तीमा यस्तै बाटोहरू भयो भने त हाम्रो गाउँ बस्तीहरू पनि कति डेभलपमेन्ट हुन्छ होइन। त्यहाँनिर होमस्टेहरू हुन्छ, हर कुरोको सुविधा हुन्छ। बाटोघाटो राम्रो छैन भने गाडी भाडा महँगो है, अन्त अब गाडी भाडा महँगो भएपछि सरसामानको दामै महँगो र साह्रो अब पर्छ है गाउँ बस्ती। त्यही कारण गाउँ बस्ती छोड्दै सहर जानेहरू हुन्छ है। अब सहरमा पनि अब कति दुःख हुन्छ सहरमा। अब गाउँ बस्तीमा जस्तो अर्ग्यानिकहरू घरमै फलाएको होइन, कतिवटा कुरोहरू खानु पाउँदैन। तर गाउँ बस्तीमा पनि आजकल त के फलाउनु भन्नु, अहिले त यो वस्तुहरूले गर्दाखेरि केही रोप्नु केही गर्नु दिँदैन है। घरि कसै कति जग्गामा बाँदरले खत्तम पार्छ है, कति जग्गामा चितुवाले, कति जग्गामा मृगले, कति अब धेरै कुरोहरू हुन्छ है, जीवजन्तुले खाइदिइहाल्छ। हेर्नुहोस् त कति मजाको, तपाईँहरूलाई सिन देखाउँदै म पनि तपाईँहरूसँग बात मार्दै भाविक भएर है, एकदमै म त सिरियस भएछु है। बाटोमै अब गएछ नि त, यति राम्रो बाटो है। किनभने हाम्रो गाउँ बस्तीको चाहिँ त्यति राम्रो हुँदैन। नेताहरूको चाहिँ, नेता होस् चाहे जे होस्, उहाँहरूको आँखा कानहरू चाहिँ यो गाउँ बस्तीमा चाहिँ पुग्दैन। जब माग्ने बेलामा चाहिँ गाउँ बस्तीमा पुरै याद हुन्छ है। अब गाउँ बस्ती, कमान बस्ती यस्तैहरूतिर क्या हुन्छ नि। अब हेर्नुहोस् त, कस्तो मजाको जग्गा, कति मजाको रोड है, किनभने यहाँ भिआइपीहरू हिँड्ने जग्गा एकदमै राम्रो है। अन्त एकदमै राम्रो क्या, हाम्रो सुभाष घिसिङ सरको बेलामा त बाटोहरू त एकदमै यस्तै थियो सबै जग्गामा है। अन्त आमामा, I love मिरिकमा आइपुग्यौँ है। I love Mirik रहेछ, अब यो मिरिक हो है तपाईँहरूलाई भनेर चाहिँ त्यो अलिकति खिचिदिएको नि। अन्त पर परको भ्यूहरू नै कस्तो मजाको है। अन्त जो पनि नेताहरू हुन्छ, जो पनि हुन्छ, जस्तो अब ठुल्ठुलो ओहदामा बस्नेहरूले चाहिँ गाउँ बस्ती पनि हेर्नुपर्छ। यस्तै बाटो बन्यो भने त है, सरकार यत्तिकै भइरहोस्, उनै भइरहोस् भन्ने लाग्छ नि त। अब चाहिँ कतै हुन्छ कि भन्ने आश पनि लागेको छ है। गाउँ बस्तीतिर पनि बाटोहरू यस्तो भइदियो भने त वाउ है, किनभने गाउँ बस्तीलाई पनि राहत मिल्छ क्या, बाटो राम्रो छ भने बिमारीहरू जानु, स्कुलेहरू जानु होइन, गाडी घोडालाई राम्रो, दोकाने पाटोलाई राम्रो, त्यो मात्रै नभएर बिमारीहरू होइन, आफूहरू पाहुनापात आउँदा हर कुरा साधनलाई एकदम सजिलो त्यस्तो हो नि त। यहाँ हेर्नु न, कस्तो मजाको है, कस्तो मजाको देखेको। वाउ, रुखहरू छेउछेउमा यसरी बगानहरू हेर्नुहोस् त, मिरिकबाट तल के के टिङलिङहरू के भन्ने कमानहरू अरे भनेको चाहिँ मैले सुनेँ है। म पनि त्यति गएको थिइनँ नि त, पहिला पहिला सानोमा त गएको, अहिले चाहिँ गएको थिइनँ। यति मजाको भ्यू देखेर हेर्नुहोस् त, पर पर कस्तो डाँडा काँडा, कति रमाइलो है। अझै घाम मजाले लागेको भए चाहिँ वाउ हुन्थ्यो अरे हो। अब त्यो दिन चाहिँ हामीलाई अब गरम ठाउँमा गएको, हेर्नुहोस् है, हामी यस्तो भएर चाहिँ हामी जाँदैछौँ है। साथीभाइहरू आफ्नो आफ्नो धुनमा बात गर्दै पनि हिँडिरहेको छ। घरिघरि चाहिँ आफूलाई पनि देखाउनुपर्छ नि त है। अन्त अब देखाउँदै यसरी तपाईँहरूलाई पनि चिनाउँदै जग्गा जग्गा घुमाउँदैछु है। अब मजा लाग्छ साथीभाइलाई पनि म सँगसँगै घुमाएको है, किनभने आधी अधुरो चाहिँ कुनै कुरो पनि राख्नु हुँदैन भन्छ नि त। आधी अधुरो कहिले पनि नसुन्नु नहेर्नु भन्छ। त्यसले गर्दा चाहिँ हिजो आधीसम्म चाहिँ मैले तपाईँलाई हिजो देखाएको छु है। र अब फेरि आधी त देखाउनु पर्यो नि त, म कहाँ गएको, हामी कहाँ जाँदैछौँ है, र के गर्नु जाँदैछौँ, कसको भलाइ रहेछ, कसको लागि जाँदै रहेछौँ भन्ने कुराहरू चाहिँ तपाईँलाई देखाउनु यति राम्रो है, भ्युजहरू देखाउँदै, यति राम्रो जग्गाहरू देखाउँदै म तपाईँहरूसँग बात गर्दै है जाँदैछु। र म सँगसँगै तपाईँहरूलाई पनि घुमाइरहेको छु। घरिघरि आफ्नो पनि चेहरा देखाउँदै यसरी अब जग्गाहरू पनि देखाउँदै जाँदाखेरि चाहिँ मजा लाग्छ क्या अब आफूलाई पनि। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई पनि अब कति कुरो चाहिँ अब मैले छुट्टिनु पनि जाला है जग्गाहरू, अब म त्यति उयो गर्नु जान्दिनँ है। र पनि मैले अब जानेको र बुझेकोसम्म चाहिँ तपाईँलाई भन्दै जाँदैछु है। यति मजाको जग्गा, हरियाली है, यति मजाको, कस्तो मजाको बाटो, यस्तैहरू कुरा गर्दै जानु कस्तो रमाइलो हुन्छ है। अन्तखेरि अब यो हरियालीमा यतिको लागि पनि मान्छेहरू कस्तो कस्तो उयो गरेर आउँछ है हेर्नुको लागि। अन्त म चाहिँ तपाईँहरूलाई किन छुट्नु, यो मैले मात्रै हेरेर कहाँ हुन्छ, मेरो युट्युबर साथीहरू साथै मेरो भ्युवर्सहरू जति पनि हुनुहुन्छ है, उहाँहरूलाई पनि घुमाइदिउँ न। यो मिरिकको रोड भएर चाहिँ हामी कहाँ जाँदैछौँ, कसलाई भेट्नु जाँदैछौँ र कसको भलाइको लागि जाँदैछौँ र के गर्नु जाँदैछौँ, त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई स्पष्ट रूपले भिडियोको अन्तसम्म म तपाईँहरूलाई देखाउँदै नै लानेछु है। र हेर्दै पनि जानुहोला, नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्नु नबिर्सिदिनु होला। लाइक त गरिदिनुहुन्छ है, कमेन्ट पनि गर्नुहुन्छ मिठो मिठो, त्यसको लागि धेरै धेरै धन्यवाद छ है। अन्त सेयर चाहिँ आफ्नो जो वाट्सएप ग्रुपहरू हुन्छ, आफ्नो साथीभाइले पनि हेरोस् न, आफ्नो शाखा सन्तानले पनि हेरोस् न भन्नुहुन्छ भने चाहिँ तपाईँहरूको सन्तानको अहिले त वाट्सएप ग्रुपहरू हुन्छ है, समाजको वाट्सएप ग्रुपहरू हुन्छ, यसो हेल्प गर्नुहोस् है त्यतातिर सेयर गरेर पनि भन्दै तपाईँहरूलाई मद्दत मागिरहेको छु क्या, हेल्प मी हेल्प मी भन्दैछु होइन। हामी चाहिँ अब मद्दत माग्नेहरू हो नि त, मद्दत दिने पनि हो, मद्दत माग्ने पनि हो भन्दै हेर्नुहोस् न कस्तो मजाको पानी आउला जस्तो पनि हुन्छ कि शीतल शीतल नै। हेर्नुहोस् त, हामी अब एकदम रमाइलो गर्दै हाँस्दै हेलो हाई भन्दै है, रमाइलो गर्दै हँसाउँदै है, मजा लाग्छ क्या। अब साथीभाइहरू के गर्दैछ कसो गर्दैछ म घरिघरि चाहिँ झुकाउँदै खिच्छु है। तिमीहरूले ब्याकबाट तिमीहरूले घुसी देखाउँदैछ भने पनि देखिहाल्छ है भन्दैछु। हेर्नु न, प्लेन साइड अब आइपुग्यो है, अब आउनु आँट्यो है। अब आयो आयो भने पनि भयो। यो चाहिँ निकै हामी तल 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 झर्दै जाँदैछौँ है, कहाँ गएको रहेछौँ त्यो देखाउँदै जान्छु। हेलो से हेर्नुहोस् है कस्तो मजाको है। यसरी नै तपाईँहरूलाई देखाउँदै हो म ह्याप्पी ह्याप्पी हुँदै जाँदैछु। यति मजाको छ हेर्नु न। मेरो साथीभाइहरू पनि सबै मस्त, मेरो साथीले पनि भिडियो बनाउँदैछ, उसले चाहिँ फेसबुकमा हाल्छ नि त, अन्त त्यसले गर्दा चाहिँ उसले पनि हाल्दैछ, खिच्दैछ होइन। अन्त अब यो सिनहरू चाहिँ मलाई मनपर्छ क्या। प्लेन हामीलाई हिल एरियाको लागि प्लेन साइड मनपर्छ, प्लेन साइडको लागि हिल एरिया मनपर्छ। तर अब बस्नु चाहिँ प्लेन साइडकोले हिल एरियामा सक्दैन, किनभने ठन्डा बेसी हुन्छ, पानी बेसी पर्छ है। तर हामी चाहिँ हेर्नु न, ठन्डामा बस्ने, ठन्डामै बानी भएछ, गरम चाहिँ ट्याक्कै सक्दैनौँ रहेछौँ क्या। अब हामी त बेसी बस्यो भने त घमौरो पनि निस्किन्छ है। अब अनुहार त हेरि नसक्नु, रातो पिरो कस्तो कस्तो हुन्छ है, पसिना आएर कस्तो हुन्छ हेर्नुहोस् त। अब यो चाहिँ दुधे अरे है, दुधे ब्रिज अब आइपुग्नु आँट्यो, दुधे अरे। अन्त हामी चाहिँ यता सर्टकट यस्तो भएर गयो है। अब दुधे भएर जाँदैछौँ। अन्त यो दुधे अरे, यहाँ चाहिँ अब कस्तो मजाको है, गरम चाहिँ गरम, मजाको जग्गा रहेछ। अन्त आँपहरू पनि उयो भइरहेको है, कस्तो मजाको थियो। अन्त दुधेको ब्रिज पनि म तपाईँलाई देखाउँछु, त्यतैबाट लाँदैछ है। यति मजाको रहेछ, हेर्नुहोस् न, यहाँनिर रहेछ हौ ब्रिज चाहिँ भनेर अलिकति तपाईँलाई जुम गरेर देखाएँ। तर म बिचमा बसेकोले गर्दा अलिकति तपाईँलाई हेर्नुमा चाहिँ अलिकति उयो नै पर्यो है। छेउमा बसेको भए केही थिएन। मेरो साथीले पनि बनाउँदैछ छेउमा बसेर, तर उसले चाहिँ फेसबुकमा हाल्नुको लागि है। अब ठिकै छ, केही छैन, यो ब्रिज हो। अन्त यहाँबाट चाहिँ यी ब्रिज यस्तो देख्दो रहेछ है यताबाट हेर्दाखेरि चाहिँ भनेर मैले तपाईँलाई देखाइदिँदैछु। यो दुधेको ब्रिज है। दुधे पुग्यौँ हामी, अहिले चाहिँ दुधेमा छौँ है तपाईँहरूसँगै है। तपाईँहरूलाई डुलाउँदैछु म सँगसँगै, म मात्रै घुमेर म मात्रै हेरेर हुँदैन, मैले हजुरहरूलाई पनि देखाउनु पर्ने हुन्छ है। र कतिले चाहिँ अब फुल वाच गरेर इन्जोय पनि लिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। यहाँ हेर्नुहोस् न, अब यहाँ त है खोलाको उयो भएर कस्तो मजाको, बगर भएर कस्तो मजाको छ है। अन्त यस्तै प्रकारले जाँदैछौँ अब, जाँदै तपाईँहरूलाई देखाउँदै है, रमाइलो गर्दै आफूहरू पनि अब गीतको धुनमा छौँ है। गीत यति मिठो मिठो गीतहरू लागिरहेछ है। अब गीतको बोलहरू पनि म भन्नु सक्थेँ, तर अहिले म भन्दिनँ, किन भन्दाखेरि फेरि तपाईँहरूले यो भ्युज नहेरेर मेरो गीतमा मक्क भयो भने त फेरि भएन नि त है। अन्तखेरि त्यस्तै हो, अब गीतहरू लाग्दैछ। अन्त म चाहिँ भोइस ओभर गर्दै तपाईँहरूलाई यो जग्गाहरू सबै घुमाउँदै लानु पर्यो भनेर। अन्तखेरि अब जाँदैछौँ होइन, यसरी जाँदै इन्जोय लिँदै, साथीभाइहरूसँग मजा लिँदै, बात गर्दै होइन, गीत सुन्दै, एकदम घरिघरि रमाइलो गर्दै। अन्त खाजा खानुपर्छ है हामी चाहिँ भन्दैछ होइन, खाजा खानुपर्छ भनेर हामी झऱ्यौँ। लु अब खाजा खाने हामी है, किनभने बिहान नखाइ आएको भनेर चाहिँ साथीभाइहरू लु कुन चाहिँ उसमा जाने, लु आऊ है भन्दैछ। ल म अलिकति भिडियो बनाउँछु है भन्दैछु। अन्त ल ल भन्दैछ। अन्त सबैले अब होइन, अन्त म पनि यहाँनिर झरेँ। अन्त अब यहाँनिर अब हामी चाहिँ खाजा खाने हो। मेरो साथीले हेलो भन्दैछ है। बिचरा साथी चाहिँ फेरि साखा दावाहरू बार्ने साथीहरू रहेछ। अहिले साखा दावा चलिरहेको छ नि त है। र माछा मासु केही नखाने जग्गामा जाने है भनेर भन्दैछ। पहिला त खाजा खाउँ न, हेर्नु न कति मजाको यो प्लान्ट साह्रो मनपर्छ हौ मलाई भनेर मैले खिचेँ है। त्यहाँदेखिको फेरि साथीभाइहरू अगाडि आइसकेको, छिटो आउन हौ भन्दैछ मलाई। ओके ओके, आउँदैछु, भिडियो तिमीहरूको ब्याक साइडबाट बनाइदिँदैछु भन्दैछु होइन। अन्तखेरि घरिघरि मलाई पनि खिच्नुपर्छ। अन्त लु अब खाजा खानु चाहिँ अब जानु पऱ्यो नि त, व्रतै बसेर त जानु भएन होइन। हामी मन्दिर त गएको होइनौँ है। र कहाँ जाँदैछौँ, के जाँदैछौँ, तपाईँहरूले हेर्दै जानुहोस् न, म देखाउँदै जान्छु तपाईँहरूलाई। म जहाँ जहाँ जान्छु त्यतै लान्छु भनेर चाहिँ यहाँनिर जहाँ चाहिँ खाजा पाउने जग्गामा चाहिँ अब लगेँ है। अन्त यस्तो मजाको है रहेछ है दुधे है। अब यहाँ हाटहरू पनि लाग्छ अरे भनेर यहाँनिर अब तपाईँले हेर्नुहोस् त कहाँ पसेछौँ भनेर चाहिँ तपाईँलाई देखाइदिएँ है। अन्त यी साथीहरू पसिसक्यो। अन्तखेरि अब यो चाहिँ प्लेन एरिया आयो है अब चाहिँ भनेर मैले मेरो पनि देखाइदिएँ है। म अलिकति यहाँभित्र चाहिँ अलिकति खिच्छु ल भनेर भित्र पसेको अलिकति देखाउनु पर्यो भनेर, कस्तो जग्गा रहेछ भनेर। अन्त यी मिठाईहरू के केहरू पनि बेच्दो रहेछ भैयाहरूको है। र हेर्नु न, यी अब बसौँ है यहाँनिर, अब खाजा अलिक खाउँ। यहाँनिर त यस्तो गरम छ देख्यो, पङ्खा उयो भइरहेको छ है, किनभने गरम पुरा नि त। अन्त सबैजना हातहरू धुनु के गर्नु गयो। अन्त लु म पनि अब हातहरू धुनुपर्छ, एकछिन राख्नुपर्छ भनेर एकछिन राखेँ है। त्यहाँदेखि चाहिँ अब खाजाको बाहिर हामी वासरुमहरू गएर यसो उयोहरू गरेर होइन, त्यहाँदेखिको यसरी बसेर साथीभाइहरूसँग हेलो हाई गरेर ल अब चाहिँ खाजा खानुपर्छ, खाजा खाएर चाहिँ जानुपर्छ भनेर त्यहाँदेखिको साथीहरू अब बसौँ बसौँ भन्दैछ। अनि त्यहाँदेखिको त्यत्तिकै अब यहाँनिर सबैजना यसरी बसेर अब अर्डर गरेको छौँ है खानुको लागि। अन्त अब होइन, कसैले पुरी खाने भयो, कसैले रोटी खाने भयो, कसैले कचौरी खाने भयो है। अब किनभने यहाँ त्यस्तै पाउँदो रहेछ। फेरि बिहानखेरिको है यो। अन्त यी मेरो चाहिँ पुरी पो है। बिहान अब ल्या खाली पेटमा पुरी पकायो, उसले कचौरी, ऊ रोटी, पुरी, यता अरू साथीहरूले पनि सुक्खा रोटीहरू मगाएछ। म त वास्तै भएन, आ पुरी खाइदिउँ भन्ने भयो है। अन्त अब हिँड्दाखेरि पिरै हुन्छ। अन्त यता चाहिँ रोटी, सुक्खा रोटीहरू ल है खाँदैछौँ है भन्दैछ। यहाँ हाम्रो उमा साथीहरू भयो, अरू अरू साथी, सबै साथीभाइले। यहाँ साथीहरूले चाहिँ खानु हुँदैन रहेछ। मैले बारे उयो गरेको छु नि त, म बाहिर खाँदिनँ भन्दैछ है। एकदमै उयो अन्त हेल्थको अब हेल्थ केयर पनि गर्ने अनि भगवान्को लागि नै अनि आँखा पनि झिक्वाइदियो मेरो साथीले है। अनि चाहिँ ऊ साथीले खानु थाल्यो। अन्त यहाँनिर ऊ म चाहिँ कचौरी खाँदैछु है भन्दैछ होइन साथीहरूले अहिले। अन्त म पनि लु खाएँ ल भनेर मैले पनि अब तपाईँहरूलाई लु खाएको देखाएँ है भन्दैछु। भरे मैले देखाएको मात्रै भन्ने हुन्छ, खाएको पनि छु है भन्दैछु है। अन्तखेरि यसरी खायौँ होइन, खाएर चाहिँ अब मजाले हिँड्दैछौँ। अन्त चिया पनि कति मजाको हेर्नु न, चिया पनि तातो। लु खाइसकेर चाहिँ हामी निस्क्यौँ है। निस्केर चाहिँ अब फेरि जानेपट्टि अन्त परको तपाईँहरूलाई दुधेको अलिकति खिचेर देखाउँछु ल म तपाईँहरूलाई, यस्तो जुम गरेर देखाउँछु है भनेर चाहिँ म तपाईँहरूलाई त्यो दुधे भनेर लेखेको क्या हुन्छ नि। अब यहाँदेखिको चाहिँ हामीले खाजा खाएको भनेर देखाउनुको लागि चाहिँ जुम गर्दैछु है। यहाँनिर हेर्नुहोस् त, दुधे रहेछ है। दुधेमा चाहिँ हामीले खाजा खाएको यसको अलिकति यतापट्टि भनेर चाहिँ देखाइदिएँ है। अन्त यसरी देखाएर चाहिँ तपाईँहरूलाई लु अब चाहिँ हामी फेरि गाडीमा जाने चढ्यौँ है। र साथीभाइहरू चढ्दैछ, के के खाएकोहरू अब त्यस्तै छ है। यसरी बसेर स्वेटरहरू पनि खोल्यो नि त, अब गरम भयो नि त। अघिसम्म त स्वेटर लगाएको थियो, तपाईँहरूले याद गर्नुभएको थिएन होला, स्वेटर खोलेको है। अहिले चाहिँ स्वेटर खोल्यौँ, अब कस्तो गरम भयो है। अब त स्वेटरको काम छैन नि त, गरम ठाउँमा आयो। अन्त कति मजाको हेर्नुहोस् त है, गरम ठाउँमा अब आँपहरू फलिरहेको है। अब हिँडेर गएको भए त म त त्यो आँप त नि यस्तो टिप्नु चाहिँ मन परेको थियो, एउटा भए पनि कहाँ दिन्थ्यो होला र है भन्नु चाहेको नि। कति जग्गा कस्तो मजाले आँपहरू फलिरहेको साथीभाइहरूको है। कतिजनाले लिचीहरू फलेकोहरू देखाएर लु आउनुहोस् है खानु भन्छ, आँप खानु आउनुहोस् है भन्छ है। छेउमा भए त आइदिन्थ्यो भने जस्तो लाग्छ है। हाम्रोतिर नभएर चाहिँ हामीलाई एकदमै भ्यालु लाग्छ नि त, मनपर्छ होइन। र यसरी आफ्नो जग्गामा यसरी के के फलफुलहरू फलेको कस्तो राम्रो लाग्छ है। अब हाम्रोमा फलेको भनेको त्यही नस्पति, अन्त आरुचा, आरु बगडा यस्तैहरू हो। अन्तखेरि त्यो सुन्तला है, अम्बक पनि थोडा मोडा हुन्छ तर त्यस्तो बेसी होइन। आँपहरू फलेको साह्रो मनपर्छ, लिचीहरू फलेको साह्रो मनपर्छ है। परशुराम उयसको के भन्ने छ नि, उसको कस्तो राम्रो उयो भएको थियो है। अन्त हेर्नुहोस् त आमामा, कस्तो मजाको जङ्गल, घनघोर जङ्गलमा हामी कति मजाले जाँदैछौँ है। अब मजा लाग्छ यस्तो हेर्नुहोस् त ऊ सिन कस्तो मजा लाग्छ है। यस्तो सिन अब यो बाटोबाट चाहिँ म यसरी गएको थिइनँ नि त, अन्त मलाई मजा लाग्यो र चाहिँ मलाई मजा लागेको हजुरहरूलाई पनि मजा लाग्छ कि भनेर चाहिँ यही बाटो लाँदैछु है। हेर्दै जानु होला, यति मजाको है। रोड त एकदमै क्या डिस्टर्बै नहुने। अब भने त आएकोदेखि नै हामीलाई कुनै गाडीबाट पनि डिस्टर्ब भएन, किनभने सन्डे भएकोले गर्दा है। सन्डे चाहिँ यति मजाको खुल्ला हुँदो रहेछ। अनि बाटो पनि एकदमै छ क्या, अब कुनै रफ छैन है, एकदमै मजाको छ। अब हाइवे यस्तै हुन्छ है, मैले अघि नै भनिहालेँ। यसमा त अब भिआइपी हिँड्ने जग्गा, सबै हिँड्ने जग्गा मान्छेहरूकोमा चाहिँ यस्तो हुन्छ नि त। त्यही कारण गाउँ बस्तीमा पनि हेर्नुहोस् है नेताज्यूहरू भनेर चाहिँ मैले नेताज्यूहरूलाई पनि भन्दैछु, गाउँ बस्तीलाई पनि उयो दिनुहोस् होइन। गाउँ गाउँ घर घरमा यसरी यस्तै बाटो हो भने तपाईँहरू पछिसम्म नै के हुन्छ, सरकारै भएर बस्छ है, किनभने गाउँ बस्ती नै हो सबभन्दा ठुलो भनेर मैले भन्दैछु है। र अब गाडीधुरा पनि आइपुग्यो है। गाडीधुराबाट अब हामी चाहिँ सिलगढी आइपुगेँ। अब किन ढाँट्नु है, के उयो भन्नु, तर कहाँ गएको र के गर्नु गएको त्यो चाहिँ अब तपाईँहरूलाई भन्दै, सिलगढी नै त आइपुगेको छैन, गाडीधुरा हो यो है। सिलगढी जाँदैछौँ है। र किन गएको र कसलाई भेट्नु गएको र कसरी किन गएको सबै चाहिँ म तपाईँहरूलाई भिडियो तर भिडियोबाट नै भन्ने छु है। भिडियोमा नै तपाईँहरूलाई देखाउँदै नै म तपाईँहरूसँगै, म सँगै तपाईँहरूलाई पनि लानेछु। अब यस्तै हो है, बोल्दै जाँदा के के बोली पठाउँछ पठाउँछ के। अन्तखेरि हेर्नुहोस् न यति मजाको है, तर उयो भइरहेको छ। अन्तखेरि यसरी जग्गा जग्गाको घरिघरि यसरी पनि खिच्नुपर्छ, यता साइडबाट पनि भनेर मैले साइडबाट पनि लिएँ है। अन्त मजाको रहेछ हौ हेर्न भनेर मलाई साथीले देखाउँदैछ होइन, त्यो पर पर भन्दैछ। अँ मजा मजाको रहेछ हौ, कस्तो मजाको देख्छ है हेर्न, फेरि यसरी गर्दा कस्तो राम्रो देख्छ। मलाई त यस्तो मनपर्छ हौ प्लेन साइडको पनि है। बस्नु चाहिँ तर सक्दिनँ गरमले, हामीलाई त एकछिनको घुम्नु चाहिँ मजा लाग्छ भन्दै यसरी अब है घुमेको बेलामा आएको बेलामा हजुरहरूलाई पनि घुमाउँदै है रमाइलो गर्दै यसरी आउँदैछु है। यसरी कन्टिन्यू हुन्छ होला सायद है, मेरो भिडियो चाहिँ कन्टिन्यू नै हुन्छ। र अहिले मलाई ढुक्कै पनि छ, हाम्रो अब कतिवटा कामहरूले गर्दा मैले भिडियोहरू बनाउनु पाएको छुइनँ है। र भगवान्को कृपा क्या, यो आएको चाहिँ अब म जहाँ आएको र उहाँलाई पनि धन्यवाद र हाम्रो जसले ल्याएको उहाँहरूलाई पनि धन्यवाद भन्दै है। अब आउनु त हामी आफै आएको हो, तर हेर्नु न यी कस्तो म है अब रातो पिरो भएको छु है, यी पसिना पसिना आउँदैछ, मै गर्मीले हरेस हुँदैछ, अनुहारहरू त रातो पिरो हुँदै जाँदैछ। अब त्यस्तै हो, गरम कस्तो गरम छ नि त। अन्त साथीभाइलाई पनि खिच्दै आफूलाई पनि खिच्दै यसरी जाँदैछु। र अब तपाईँहरूलाई पनि धेरै धेरै माया छ, सम्झना छ, तपाईँहरूको पनि भिडियो म हेरिदिनै रहेको छु है। कोही बेला चाहिँ अब त्यही हो, कमेन्टहरू छोड्नु बिर्सिन्छु या त कमेन्ट अब अगाडि छोडेको हुन्छु, मेरो कमेन्ट मिलेन भने नरिसाइदिनु होला। अहिले हाम्रो कामको एकदमै बिजी भएकोले गर्दाखेरि चाहिँ मैले फोन अन राखेर चाहिँ, भिडियो अन राखेर चाहिँ कतिवटा कामहरू गर्नुपर्ने हुन्छ र कतिवटा के केहरू गर्नुपर्ने हुन्छ र चाहिँ तपाईँको कमेन्ट चाहिँ नमिल्ला है। अब त्यसको लागि सरी। हेर्नुहोस् न, आर्मी उयोहरू पनि रहेछ है, एकदमै आर्मी क्वार्टरहरू कस्तो मजाको रहेछ भनेर तपाईँलाई देखाउँदै यस्तै प्रकारले है नेक्स्ट भिडियो पनि म फेरि लिएर आउँछु। कहाँ रहेछ, के रहेछ, साथीभाइहरू को कोलाई भेट्ने रहेछ, न तपाईँहरूको आफन्तहरू पनि छ न चिनाजानाहरू छ है। र धेरै जग्गा धेरै कुरो देखाउनु छ र कहाँ गएको रहेछु, के रहेछु भन्नेहरू पनि देखाउनु पर्ने छ। र यस्तो भन्दै फेरि है, फेरि अर्को भिडियो फेरि चाँडै नै लिएर आउने नै छु है। रेडी नै छ, खालि एडिट गर्नु मात्रै छ है। र म एडिट गर्दै तपाईँहरूलाई नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। धेरै माया छ, धेरै सपोर्ट छ हजुरहरूलाई पनि र मलाई पनि त्यसरी सपोर्ट गर्दै लाइक, सेयर, कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनु होला है। र धेरै माया छ तपाईँहरूलाई है, र तपाईँहरूलाई नै सम्झेर नै म तपाईँहरूलाई घुमाउँदै है, आफू आफू सँगसँगै घुमाउँदै लाँदैछु। र म घरिघरि आफ्नो फेस पनि देखाउनु पर्ने हुन्छ, यसरी फेस देखाउँदै है, रातो पिरो भइसकेँ, हेर्नु न, पसिना आएर कस्तो भइसक्यो भन्दै बाई बाई।